यत्रो एक एक बज्दाखेरि तपाईँलाई त रातिमा त भूत पनि देखिन्छ होला त।
तँलाई भूत चाहियो? भूत चाहियो तँलाई? भूत चाहियो? भूत चाहिएको? भूत चाहिएको तँलाई नि?
त्यो आमामा भाग्यो त कसम भाग्यो। के हो कसम मेरी मापै, यहाँ त के छ मेरी मापै। हेलो साथीहरू नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ आज पुरै यस्तो अन्धकार गाउँमा आइरहेको छु। यो क्षेत्रमा चाहिँ प्रायः जसोले भूत हुन्छ, चुडेल हुन्छ भन्छ क्या, त्यही भएर म राति एक्लै चाहिँ छानबिन गर्न आइरहेको छु के छ होइन। उता उता गाउँ छ क्या, उता उता गाउँ छ होइन, यतातिर पनि गाउँ छ, तर यता चाहिँ यो मेन बाटो हो क्या, यो पिच रोड बाटो हो, सुनसान छ क्या होइन। म भ्लग गर्ने प्रयास गरिरहेको छु यो सुनसान ठाउँमा, तपाईँहरू पनि कन्टिन्यू हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि चाहिँ खास म अहिले रनिङमा छु क्या। के हो यार यस्तो,
हजुर नमस्कार।
को हुनुहुन्छ तपाईँ? को हुनुहुन्छ?
म त म्युजिक साधना गरेर आएको छु यहाँ। तपाईँ चाहिँ को हो?
म भ्लगर हो के। तपाईँ रातिमा के म्युजिक साधना भन्नुहुन्छ? को हुनुहुन्छ तपाईँ त? नाम के हो?
तपाईँले के भिडियो रेकर्ड गर्नुभएको क्या?
भिडियो रेकर्ड त गरेको छैन तपाईँ। अनि बाटोमा बसेर साइडमा यो बाइक साइक राखेर अनि के गरेर आयो? म त यहाँ रातिमा घर जाँदै थिएँ भ्लगिङ गर्दै। यो क्षेत्रमा भूत हुन्छ, तपाईँलाई डर लागेन एक्लै?
डर भन्ने कुरा मनको डर हो होइन?
हजुर होइन, तपाईँको नाम के हो?
ए मनको बाघले खान्छ, बाहिरको बाघले खान्न होइन है।
चिने चिने जस्तो लाग्यो, अलि माथि गर्नु त थोपडा। तपाईँ त्यो लभमा फ्रस्ट्रेट भएर चाहिँ राति रातिमा गीत गाउँदै हिँड्ने, जहाँ पनि बसिदिने है?
अब बसिन्छ गाइन्छ होइन।
चिनिसकेँ।
अब के हो तपाईँ के पत्रकार हो र?
पत्रकार होइन भाइ, म रातिमा टक्क भ्लग बनाउँदै घर जाँदै थिएँ। यो क्षेत्रमा भूत हुन्छ, तिमीलाई डर लागेन?
मैले भनिसकेँ त, मनको बाघले खान्छ होइन, बाहिरको बाघले कहिले पनि खान सक्दैन।
अनि यो के बजाएको?
अनि ए मैले हार्मोनियम म त
सङ्गीत साधना अरे रातिमा यस्तो सुनसान।
एकछिन सङ्गीत साधना गरौँ भनेर हो वास्तवमा होइन।
ल त्यसो भए त्यस्तो सङ्गीत साधना गर्नुभएको छ भने एउटा मिठो गीत गाइदिनुहोस् त होइन।
नै पहिला तपाईँ चाहिँ मेरो यो भिडियो खिच्ने अनुमति चाहिँ तपाईँले लिनुपर्छ होइन। तपाईँले यसरी चाहिँ खिच्न मिल्दैन।
अनुमति त लगिहाल्छु कि होइन, म भ्लगमै छु कि, कन्टिन्यू घर जाँदै थिएँ।
ब्लग ए
अनि यो क्षेत्रमा भूत हुन्छ क्या धेरै, हेर त सुनसान छ नि।
होइन त्यो
ए ऊ उता उता गाउँ छ, उता उता गाउँ छ, अनि तिमीलाई एक्लै यहाँ बसेर चाहिँ के सङ्गीत साधना गर्न मन लाग्यो रातिमा, डर लागेन?
त्यही त, अब तपाईँ पनि पत्रकार हो भने चाहिँ अब पत्रकारको नाम सुनौँ न त।
म पत्रकार होइन, म पवन केसी हो, पत्रकार चाहिँ त्यस्तो होइन कि, तर म पर्सनल भ्लग बनाउँदै रातिमा गएको थिएँ।
म त अब रातिमा बसेँ अरे ठिक छ,
हेर त यस्तो सुनसान छ चारैतिर, यस्तो ऊ उता उता पातलो गाउँ छ, यस्तो पिच रोडमा बिचैमा बसेर बाइक लिएर सङ्गीत साधना हुन्छ र त?
त्यो मैले बुझ्छु। ठिक छ। अब होइन
त्यसो भए ल एउटा मिठो गीत सुनाइदेऊ त।
गीत अब ठिक छ, म एउटा गाउँछु होइन।
केटा देखाउनु
अब तपाईँले चाहिँ अब भिडियो खिच्दै आउनु भएछ, ठिक छ, म केही छैन, म केही मान्दिनँ, तर म एउटा गीत गाउँछु नि त होइन।
ल, गीत गाउनु एउटा। ल
ल
राम्रो बजाउनु भएको छ।
सिमसिमे पानीमा ज्यानले विमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले विमान गर्छ कि जिन्दगानीमा। ल
के हो अनि त साथमा किबोर्ड बोकिदिएको? यो कुन मोबाइलमा हुन्छ यस्तो किबोर्ड है?
यो आइफोन 15 प्रोमा हुन्छ होइन।
आमामा, अनि यत्रो बोकेको मान्छे साइको भएर हिँड्दिने यार तपाईँ।
यत्रो छ नि यहाँ, फेरि ठाडो पनि छ है, फेरि मसँग फेरि बाइक पनि छ
बाइक पनि छ, अनि तर पनि रातिमा यस्तो बिच बाटोमा यो भूत आउने ठाउँमा तपाईँ साधना गरेर बस्नु भएको छ।
एकदम। म फेरि अन्त चुडेल आउँछ नि यो वरिपरि, त्यही भएर चुडेलसँग म चुडेल
तर त्यही भएर त म घर जाँदै गर्दाखेरि यतातिर डरले पनि भ्लग बनाउँदै गइरहेको थिएँ क्या। अनि सुनसान छ क्या, टाढा टाढा घर होइन।
यो ठाउँमा हेर्नु दाइ, उता देखाउनु, यो सबै चियान हो, यो यता देखाउनु न, यो चियान हो, यो जाल्ला छ नि यहाँनिर चाहिँ, यहाँ 4-5 वटा जति चियान छ यहाँ।
यतातिरको यो चियान हो,
अनि यहाँ चियानको यता चाहिँ म बसिरहेको छु।
भर्खरको न्यु चियान होला 4-5 त।
अब यहाँ म बस्न यो जमानादेखि नै हो अरे, यो चाहिँ बैरकट्टा भन्ने ठाउँ हो।
के हो यो जमानादेखि यो चियान क्षेत्र हो?
अनि यहाँ चाहिँ सबै यो जति हुन्छ नि यहाँ मरेको मान्छेहरू चाहिँ यहाँ ल्याएर गाड्ने होइन। तपाईँ पनि देख्नुहुन्छ भने देखाउनु न हो त, गाड्या छ नि यो खम्बाहरू
छ खम्बा मात्रै रहेछ, जाली पनि रहेछ यहाँभित्र। यो जालीभित्र चाहिँ पुरै रुखहरू छ होइन, चियानहरू छ क्या देखियो।
जाली पनि छ हो। यो भित्र चाहिँ यो यो भित्र चाहिँ हामीहरू जान पाउँदैन होइन। अनि यो भित्र चाहिँ सबै चिहान हो। अनि धेरै मान्छेहरूले चाहिँ यहाँ के अरे आउन नसक्ने होइन, रातिको 12 बजीभन्दा पछि चाहिँ आउन नमिल्ने।
अनि तपाईँ चाहिँ आउन नमिल्ने, तर तपाईँले यहाँ आएर सङ्गीत साधना गर्दा आनन्द मिल्छ या?
अनि मलाई एकदम एकदम आनन्द मिल्छ। तर अहिले कति बज्यो, 12 बजे छ होइन, 12 बजे, तर 1 बजेतिर चाहिँ आउँछ होइन।
12 बजिसक्यो भने 12 क्रस भइसक्यो। म पारी गाउँ गएको थिएँ।
यहाँ हामी सबै कुरा हुन्छ मेरो चाहिँ होइन। अब तपाईँहरूले चाहिँ अब चुडेल भन्ने कुरा थाहा पाउनुहुन्छ होइन, अब किचकन्या पनि अब तपाईँहरूले थाहा पाउनुहुन्छ
त्यसो भए कहिले तपाईँ वास्तविकमा यहाँ कहिले देख्नु भएको छ त्यस्तो चिया? तपाईँ आउनु लागेको कति भयो खासमा यतातिर?
एकदम। म त भयो नि 1 महिना जति भयो, तर म यहीँ बसिरहेको छु, मलाई यहीँ आनन्द आउँछ फेरि रातिमा होइन। अब दिउँसोभरि त आफ्नो काम गर्ने भइहाल्यो, दिउँसोतिर चाहिँ अब यसो दिउँसो र रातिमा चाहिँ मलाई यहीँ आनन्द लाग्छ एक्लैमा। कहिलेकाहीँ त म घर पनि जान्न, रुम पनि जान्न, म यहीँ सुत्दिन्छु, बाइक यहीँ छ होइन, यहीँनिर सुत्दिन्छु। तर रमाइलो लाग्छ होइन, आनन्द पनि हुन्छ।
आनन्द आउँछ यहाँनिर है। त्यस्तो तपाईँले स्वयं आफैले केही त्यस्तो चिहान, यो चिहान क्षेत्रमा यो जाली छ हेर्नुहोस् त, ठ्याक्क यो खम्बाहरू देखेको छ यतातिर, यो खम्बाको भन्दा उता बारिएको छ चिहान हो। अनि रातिमा त्यस्तो तपाईँलाई के यत्रो आउँदाखेरि के देखिन्छ, के डर मनमा हुँदैन?
सानो डर भन्ने कुरा लाग्दैन, पहिला पहिला चाहिँ हुन्थ्यो होइन। अब मान्छेहरूले यहाँको अब गाउँहरूको यहाँ त्यहाँ मान्छेहरूले भन्दाखेरि चाहिँ मलाई अलिकति चाहिँ डर चाहिँ लाग्थ्यो, तर अहिले चाहिँ लाग्न छोडेको।
यत्रो एक एक बज्दाखेरि तपाईँलाई त रातिमा त भूत पनि देखिन्छ होला त।
तँलाई भूत चाहियो, भूत चाहियो तँलाई, भूत चाहियो, भूत चाहिएको, भूत चाहिएको तँलाई नि।
त्यो आमामा भाग्यो त कसम भाग्यो, के हो कसम मेरी मापुई, यहाँ त के छ मेरी मापुई।